धेरै धेरै धन्यवाद। म अहिले एकदम स्वास्थ्यको हिसाबले सन्चै छु।
हजुर
अलिक अब राजनैतिक हिसाबले ट्राइपार्टेटहरू के के साथीहरू भाइसँग मिलाउनु पर्ने, दिल्ली जानुपर्ने, त्यो अलिक चाप छ।
हजुर
तर ओभरअल हेल्थको हिसाबमा त एकदम स्वास्थ्य छु, अलिक घटेको पनि छु। मात्र होइन, हाम्रो टिम, एउटा टिम छ हाम्रो, र त्यसमा मैले पनि एउटा विधायकको हैसियतमा मिनिस्ट्री अफ होम अफेयर्समा एउटा प्रतिनिधित्व गर्ने मौका पाएँ।
है, हजुर
5 जनाको टोली थियो, त्यसमा दुईवटा पार्टीको उहाँहरू अध्यक्ष, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका हाम्रा अध्यक्ष मान घिसिङजी, सिपिआरएमका अध्यक्ष श्री आरबी राईज्यू, सांसद स्वयं म लगायत बीजेपीका हाम्रा अध्यक्ष कल्याण देवानजी अनि बीपी बजगाईज्यू, हामीले होम मिनिस्ट्रीमा यहाँको समस्याहरू लिएर एउटा डायलग प्रोसेस स्टार्ट गर्नुपर्ने, एउटा यो पोलिटिकल सल्युसनको लागि पोलिटिकल डिमान्ड हो हाम्रो, र यसको समाधानको लागि यथाशीघ्र केन्द्रले एउटा हाई लेभल इन्टरभेन्सन गरेर एउटा डायलग प्रोसेस सुरु गर्नुपर्छ, जसमा राज्य सरकार, यहाँको स्टेक होल्डर्स र केन्द्रमाझ बसेर छलफल गरेर यहाँको एउटा समाधान छिटोभन्दा छिटो निकालेको खण्डमा सबैलाई धेरै राम्रो हुन्छ।
हजुर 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 हजुर
किनभने यहाँनिर एकदमै एउटा पोलिटिकल स्टेलमेट भयो, एउटा डेडलक छ, एउटा भोटे तालालाई कसले खोल्ने, जङ लागिसकेको छ। यत्रो राम्रो स्टेलमेट भएको पनि नराम्रो। 17देखि आन्दोलनदेखि यहाँ कुनै चुनावहरू भएको छैन है, नगर निगमको, पञ्चायतको यहाँ जुन व्यवस्था थियो र यो व्यवस्थाबाटै मान्छे रुष्ट भएर यो व्यवस्थाले हाम्रो जनआकाङ्क्षा, महत्त्वाकाङ्क्षाहरू पुरा नहुँदाखेरि चाहिँ नयाँ व्यवस्था हुनुपर्छ भनेर हामीले एउटा आन्दोलन गरेका थियौँ।
जस्तो तरिकाले तपाईँ विधायक भएदेखि यता तपाईँलाई धेरै मात्रामा अब भनौँ न पहाडको राजनीतिक दलले तपाईँलाई यो के गर्यो, के गर्नेवाला छौ भनेर प्रश्नहरू गरिरहेको हुन्छ होइन।
त्यो
यस्तो प्रश्नको घेराभित्र तपाईँ बसेर काम गर्नु कतिको सजिलो छ या कतिको साह्रो छ?
होइन, काम गर्नु सजिलो पनि छ, उनीहरूले हामीलाई एउटा चाप पनि दिइरहेको छ, तर म भन्छु जहिले पनि एउटा पोजिटिभ फ्रेमवर्कमा काम गर्नुपर्छ।
हजुर
हो, नेगेटिभ हुन्छ, कतिजना अब त्यो प्लान्टेडहरू हुन्छ कुनै पनि समाजमा, बेसिकली हाम्रो समाजमा चाहिँ ज्यादा गोर्खा कम्युनिटीमा चाहिँ यस्तो खेतालाहरू, एजेन्टहरू है, राम्रो चिज हुँदाखेरि षड्यन्त्र जन्माउने, आफ्नोले आफ्नोलाई विरोध गर्ने, त्यो त हामीले 86देखि नै हेरेको।
हजुर हजुर
86मा पनि ठुलो आन्दोलन हुँदाखेरि हाम्रै दाजुभाइहरू दुई चार पैसाको लागि होइन सरकारसँग मिलेर आपसमा लडाइँ भएको, 1200 मान्छे मरेको। त्योपछि छैटौँ अनुसूची हुँदा पनि यसलाई रोक्नुको लागि हाम्रै घरैभित्र शत्रु जन्माएर होइन यसको विरोधहरू भएको।
हजुर
2017को आन्दोलनमा पनि त्यस्तै थियो। अहिले अब 21मा गएर हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनमाथि 11 जात गोष्ठीमाथि केन्द्रले सुनवाई गर्छु, यसलाई विचार गर्छु, हेरिदिन्छु, डायलग भन्दा पनि आपसमा षड्यन्त्र गराउने, जुझाउने के के हुँदैछ तपाईँलाई थाहै छ।
हजुर हजुर
तर चाप छ, चाप हुनैपर्छ। एउटा ठुलो समस्या, एउटा जिम्मेवारी, गोर्खाको सपनाको आकाङ्क्षाको प्रतिनिधित्व गरेर हामी अगाडि बढ्दैछौँ र चाप पनि छ, एउटा जिम्मेवारीको बोध पनि हुन्छ र यही चिजहरू छ।
हजुर। त्यसै तरिकाले तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो है। जुन तरिकाले अहिले घडी तपाईँकै एउटा पार्टीभित्र भनौँ न है, एउटा चल्दै गरेको एउटा भनौँ न जसै हजुरहरूले पार्टी छोड्छ अरे भन्ने खालको यो चलिरहेको छ नि, तपाईँले स्पष्टीकरण पनि दिनुभयो, राम र लक्ष्मणको लडाइँमा मेरो केही उयो छैन, कसैले पनि केही भन्न सक्दैन भन्ने कुराहरू छ। र त्यस्तो तरिकाले तपाईँहरूलाई माथि एउटा आरोप पनि लगाइरहेको छ नि, यति अब यो गर्यो, यति खायो, यति गर्यो भन्ने कुराहरू पनि लगाइरहेको छ नि, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, त्यसको स्पष्टीकरण अब आरोप लाउनेले अब कुन हिसाबमा आरोप लगायो, किनभने राम र लक्ष्मणमा त लक्ष्मणले त इतिहासमा यस्तो आरोप लगाएको छैन। यस्तो आरोप त अब घरकी भेदी लङ्का डाए भन्ने जस्तो हो।
हजुर
अब हेर्नुहोस्, हो पार्टीमा छ, पार्टीमा सर्वविदित हो, यो लुकाउने ढाकछोप गर्ने कुरा होइन। तर म भन्छु राम राम हो, राम राम हो।
हजुर
र लाउँछ आरोप प्रत्यारोप, र हामीलाई पनि त लागेको लान्छनाहरू लागेको होइन, के के भएको।
हजुर।
तर समय काल परिस्थिति अब समयले नै बताउँछ। Time is the best जज। अहिले हो एउटा व्यक्तिले प्रथमचोटि आएर आफ्नो केस बताउँदा, आफ्नो कुरोहरू राख्दा उसले सहानुभूति पनि पाइहाल्छ, उसको कुरा सत्य जस्तो पनि लाग्छ। तर आरोप लगाएको मान्छेले त्यसको प्रत्यारोप दिँदा, त्यसको खण्डन गर्दा, त्यो चिज अगाडि पस्किँदा फेरि हामीलाई लाग्छ त्यो अगाडि बोल्नेले झुट बोलेको जस्तो लाग्छ। राजनीतिमा हुन्छ, राजनीति भनेको हेला छुपाइ हो। यसै कारण मैले भन्थेँ नि पहिल्यैदेखि, समाजसेवा गर्ने मान्छेले समाजसेवै गर्नुपर्छ, राजनीति गर्ने मान्छेले राजनीति नै गर्नुपर्छ। तर अब यहाँनिर politics is the highest form of social work भनेर राजनीतिमा आउनेहरू पनि छ, बधाई छ। कसैले पनि राजनीति गर्नु सक्छ, समाजसेवाको एउटा प्लेटफर्म बनाएर होइन। पहिला अब प्रशान्त ल्यान्ड क्लबको माध्यम बनाएर धेरै नै राजनीतिक सिकाए, तर उपलब्धि के भयो? प्रशान्त ल्यान्डको मञ्चमा बसेर राजनीति गर्दा उनीहरूको त फाइदा भयो, उनीहरू त माथि पुगे, सर्वसम्पन्न बने, तर जाति माटो मुद्दाको के भयो?
ज्यू
त्यस्तै अब समाजसेवकलाई ढाड बनाएर आड बनाएर अगाडि बढ्दा त्यो जनताले निकास पाउने होइन। हाम्रो चाहिँ हेर्नुहोस्, इकोनोमिक सोल्युसन हामीले चाहेको होइन, हामीलाई राजनीतिक समाधान चाहिएको। यो त राजनीतिक पार्टीले नै गर्नु सक्छ, सर्ट टर्ममा गर्नु सक्ला समाजसेवा गर्नेहरूले है, कति दिन गर्नु सक्छ।
ज्यू।
तर राजनीतिक मुद्दा त राजनीतिक दक्ष व्यक्तिहरूले, पोलिटिकल फ्यामिली, पोलिटिकल लाइन भन्छ नि, त्यसले गर्नुपर्छ। र अब यसमा धेरै चर्चा परिचर्चा नगरौँ, कारण अहिले स्पष्ट हामीलाई त थाहा छ के कसो हो, के सत्य हो, घाम घाम हो, जुन जुन हो, कालो कालो हो, त्यो त थाहा छ। तर जनता पदभ्रमित छ, जनतामा एउटा कन्फ्युजन छ है।
ज्यू।
बिरालो त दुधको के भन्छ नि, दुधको साझो भयो के भन्छ नि, त्यस्तै छ।
हजुर हजुर।
तर अब यसको उजागर हुँदै जान्छ, सत्य त ट्रुथ क्यानट बी हिडन। घाम कहिले लुक्नु सक्दैन, सत्य कहिले लुक्नु सक्दैन, त्यो त उजागर हुन्छ।
अनि अन्तिम प्रश्न है, म तपाईँलाई गर्न मन लाग्यो, जस्तो तरिकाले तपाईँले अघि पनि भन्नुभयो, जुन एउटा जातिको कुरा आउँछ होइन, एउटा माटोको अस्तित्वको कुरा आउँछ भन्ने कुराहरू गर्छ, र त्यस्तो तरिकाले गर्दाखेरि आज पहाडमा शीर्ष टोलीको नेताहरू जस्तै तपाईँहरू भयो र अन्य विपक्षीको शीर्ष टोलीको नेताहरू चाहिँ जसरी पनि जुनै पार्टीमा जाँदा पनि भयो, तर सर्वसाधारण जनतालाई सोचेर पक्का काम गर्नुपर्ने चाहिँ के होला जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर। हेर्नुहोस्, हामीले त माटोकै लागि काम गर्नुपर्छ, जातिको लागि काम गर्नुपर्छ।
हजुर। ज्यू ज्यू।
जब हामीले बीजेपीसँग घोषणापत्र बनायौँ, त्यति बेला गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ हुनुहुन्थ्यो दिल्लीमा, अन्त गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मोहन घिसिङजी हुनुहुन्थ्यो र हामी थियौँ।
ज्यू ज्यू। ज्यू
हामीले बीजेपीसँग चर्चा परिचर्चा गरेर घोषणापत्रमा बीजेपीले गोर्खाहरूको political solution of the Gorkhas भनेर एउटा डिफ्रेन्ट प्याराग्राफ बनाएर स्पष्ट रूपमा उल्लेख गरेको छ कि हामीले गोर्खाहरूको राजनीतिक समस्याको समाधान खोजी निकाल्ने एउटा प्रतिबद्धता जाहेर गर्छौँ।
ज्यू।
The BJP is committed in finding out a permanent political solution of the Gorkhas भनिरहेको छ।
हजुर।
11 जात गोष्ठीको पनि त्यहीँ उल्लेख छ र अब त्यो उल्लेख गराइसकेपछि त्यसमा हामी लागि पर्नुपर्छ।
ज्यू।
19मा घोषणापत्र हो, 24सम्म उनीहरूले पुरा गर्नैपर्छ। तर 24 त ढिलो हुन्छ, यहाँको मान्छेले यत्रो लामो पर्खिनु सक्दैन, नेतृत्ववर्गले पर्खिनु सक्ला तर जनताले पर्खिँदैन नि त। मैले भने त भोटे तालालाई जसरी पनि हामीले तोड्नुपर्छ र यसको लागि डायलग प्रोसेस चाहिँ एकदमै अनिवार्य छ।
ज्यू ज्यू।
डायलग प्रोसेस सुरु भयो, त्यहाँ पनि हामी इमान्दारपूर्वक, तपाईँ योपालि एकजना व्यक्ति गएको होइन नि त, एकजना व्यक्ति होइन, यहाँ एउटा एमपी छ, यहाँ दुईजना हामी इलेक्टेड मेम्बर्सहरू छौँ होइन।
ज्यू। ज्यू।
अब फेरि टाइपार्टाइट डायलग भएपछि स्टेक होल्डर्सहरू, अब केन्द्र सरकारले को को स्टेक होल्डर्स, बङ्गालको बङ्गाल पङ्क्तिहरू पनि छ, तर उनीहरूले गोर्खाल्यान्ड अहिले भन्दैन।
ज्यू।
गोर्खाल्यान्ड भन्दा उनीहरूको लागि सबैभन्दा ठुलो बङ्गालभित्रकै पिपिएस जिटिए नै भन्दैछ।
हजुर।
गोर्खाल्यान्ड त हो, तर त्यो जिटिएको गोर्खाल्यान्ड हो। हाम्रो भन्दैछ हामी बङ्गालभित्रको पिपिएस मान्दैनौँ, हामीलाई एउटा संवैधानिक व्यवस्था चाहिन्छ, एउटा स्ट्रङ व्यवस्था चाहिन्छ।
ज्यू।
सबभन्दा हाम्रो सबै गोर्खाको तपाईँको मेरो चाहना, हाम्रो महत्त्वाकांक्षा, हाम्रो इच्छा, हाम्रो हक हाम्रो अधिकार चाहिँ गोर्खाल्यान्ड हो। गोर्खाल्यान्ड भारतलाई पनि चाहिएको, देश बचाउनु हो भने होइन, देशको सार्वभौमिता बचाउनु हो भने गोर्खाल्यान्ड बनाउनु जरुरी छ।
ज्यू
यति सेन्सिटिभ एरियामा है, राष्ट्रको हितमा, राष्ट्रको इन्ट्रेस्टमा यो गोर्खाल्यान्ड बनिनु जरुरी छ। र हामी त्यहाँ जहिले पनि गोर्खाल्यान्डकै पक्षधर भएर गोर्खाल्यान्डको वकालती हामी गर्छौँ।
हजुर
जति पनि पाहाडको राजनीतिक दलहरू गोर्खाल्यान्डको वकालतीको लागि जन्मेको। अब कतिले बाटो पदभ्रमित भएर उनीहरूले ममताको वकालती गर्छ, बङ्गालको वकालती गर्छ भने त उसलाई दिल्ली बोलाएर फाइदा छैन, नभए त त्यो त डिरेल हुन्छ, दुश्मनलाई लगेको जस्तो होइन, चोरलाई घरभित्र पसाएर चोर्नु सिकाएको जस्तो भयो नि त त्यो त, त्योहरू हुँदैन।
हजुर
र हामी इमान्दारपूर्वक हाम्रो पक्ष राख्छौँ, त्यो गोर्खाल्यान्डको लागि हुन्छ। हामी के बोल्छौँ, हामीले हाम्रो स्टडी टिमले, हाम्रो कलेक्टिभ लिडरसिपले तयारी पारेको छ कुन कुन पोइन्टमा गोर्खाल्यान्ड त हामीलाई किन दिनुपर्ने हामी त बताउँछौँ नि त, भारत सरकारलाई किन चाहियो त्यो पनि त बताउँछौँ नि त होइन।
हजुर हजुर
वाइ गोर्खाल्यान्ड भनेर धेरैले प्रश्न गरे, हामी why not Gorkhaland, किन चाहिँ गोर्खाल्यान्ड सम्भव छैन, किन दिँदैन भने त्यो तर्क वितर्क र एकै सिटिङमा हुँदैन। डायलग भनेको त एउटा प्रोसेस हो, प्रोसेस भनेको एउटा लामो प्रोसेस हुन्छ, एउटा साइकल हुन्छ। र त्यसमा अब नयाँ साथीहरूलाई जोड्नु पऱ्यो भने, इन्टेलेक्चुअल्सहरूलाई जोड्नु पऱ्यो, हाम्रो सेक्युरिटी पोइन्ट अफ भ्यूमा किन भन्दाखेरि त्यहाँनिर अब त्यो सेक्युरिटी एक्सपर्ट लानु पऱ्यो। इकोनोमिक भाइबिलिटीमा सोध्छ, इकोनोमिकली भाइबल छ कि छैन, गोर्खाल्यान्ड सस्टेनेबल छ कि छैन, गोर्खाल्यान्ड भएपछि आफै रेभेन्यू जेनेरेट गर्नु सक्छ कि सक्दैन, त्यसमा फेरि त्यही ढङ्ग त्यही प्रकारको हाम्रो इकोनोमिस्टहरू, वेल क्वालिफाइड इन्टरनेसनल फिल्डको इकोनोमिस्टहरू, इन्टरनेसनल रिलेसनमा नेसनल सेक्युरिटीको एक्सपर्टहरू, डक्टर पी लामा जस्तो होइन छ नि त दिल्लीमा हाम्रो, उनीहरू त ह्युमन रिसोर्सहरू हो, त्यसलाई मोबिलाइज गर्छौँ। दार्जिलिङ पहाडमा धेरै ब्युरोक्रेटिक लेभलमा छ, ब्युरोक्रेसीमा अब हाई कोर्ट्स हुन्छ, त्यसमा अधिवक्ताहरू जानु पर्यो, रिनाउन्ड हाम्रो कम्युनिटीको जजेसहरू जानु पर्यो, फिजिबिलिटी अफ हाई कोर्ट, राज्य हुन्छ कोही बेला हाई कोर्ट दिँदैन, पब्लिक अर्डर सम्हाल्नु सक्ने, पुलिसिङ सम्हाल्नु सक्ने, यो सबै हाम्रो चाहिँ पहिला प्लान बी थिएन। थुतुरो बेडमा जे थियो त्यही लगेर हामी दिल्लीमा गयौँ। हाम्रो वकालती गर्नेहरूको दस्तावेज थिएन, डकुमेन्ट्स थिएन, तर्क वितर्क थिएन र थुतुरे बेडमा जे थियो त्यहीँ हो र त्यतिमै तुर्यो। आर्गुमेन्ट गर्नु सक्थेन, डराउँथ्यो। होम मिनिस्टर भनेपछि थुर थुर फोटो खिचाउनु खाली भयो। तर यो पालि त दियोस् नदियोस् आफ्नो केस त भयङ्कर प्रेजेन्ट गर्नु पऱ्यो नि त, आफ्नो क्लाइन्टलाई त सेटिस्फाई गर्नु पऱ्यो नि त।
ज्यू हजुर
र त्यो पक्षधरको हामी हौँ। र राजु विष्टले यो टिमलाई लिड गर्छ, जसमा मोहन घिसिङ जस्तो इमान्दार र सशक्त नेतृत्व छ, जसले गोर्खाल्यान्ड जन्मायो उसको छोराले आज गोर्खाल्यान्डको एउटा मञ्च पाउँदा, गोर्खाल्यान्ड मागको एउटा टेबल पाउँदा उहाँले गोर्खाल्यान्डको कुरा गर्दैन र? उहाँले कुरा गर्नुहुन्छ नि। आफ्नो आप्पाको सपना पुरा गर्ने एउटा छोराको इच्छा हुँदैन र? सबैभन्दा ठुलो एउटा छोरोको इच्छा के हुन्छ कि मैले आफ्नो आप्पाको सपना गरौँ। हाम्रो नेतृत्वको पनि त्यही हो, हाम्रो गुरुको सपना, जसले गोर्खाल्यान्ड जन्मायो उसको सपना आज हामीले पुरा गर्नु सक्यौँ भने त्योभन्दा ठुलो पोलिटिकल अचिभमेन्ट के हुन्छ? तर अब दिल्लीको इन्टेन्सन के छ?
ज्यू
राज्यको त तपाईँलाई क्लियर थाहा छ, राज्यको त छँदै छैन, बङ्गालभित्रकै व्यवस्था भन्छ राज्यले, तर अब केन्द्रले त भनेको छ नि त पोलिटिकल सल्युसन।
हजुर
यो पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ हामीले अब टेबलमा बसेर सबैभन्दा सुटेबल कुरा गोर्खालाई के हो त्यो निकाल्नु हो नि त। सागर मन्थन हुँदैछ नि, सबैको इन्टेन्सन, सबैको इच्छा त के हुन्छ, अमृतै निस्कोस् भन्छ नि त। तर राजनीतिमा सागर मन्थनमा विष पनि निक्लिन्छ, तर विष पिउने लिडरसिप छ कि छैन कि झुक्काइरहने?
हजुर।
दिल्लीले पहिल्यै निकालेको विष, तर विष त होइन, अब अमृतै छ भनेर विष पिलायो, अन्त के भयो? कतिचोटि आन्दोलनमा पस्यो, कतिचोटि जानमालको नोक्सान भयो। त्यो रङ लिडरसिपले गर्दा हो, रङ लिडरसिपले नेतृत्व दिनु नसक्दा हो, उसले जनतालाई कन्फिडेन्समा लिनु नसक्दा हो। यो चिजहरू छ र यो चिजको सुधारहरू हामी अब चाँडै गर्नेवाला छौँ। र प्रत्येक रिपोर्टर साथीहरूको पनि जिम्मेवारी हो कि एउटा सकारात्मक माहौल, यहाँ त नकारात्मक माहौल, मैले भन्छु नि ह्यान्डसम प्याकेज थापेर नकारात्मक माहौल बनाउने छ नि त होइन। पहिला नै उनीहरूले इन्टरप्रिटेसन गरिदिइसक्यो। अहिले दुई तिनजना पत्रकारहरूलाई सोध्नुहोस् त, ह्यान्डसम प्याकेज थाप्नेहरूलाई, उनीहरूले त माहौल बनाइदिइसक्यो, दिल्लीबाट केही हुँदैन, दिल्लीले केही दिनु सक्यो। यहाँको नेताहरू पनि छन् त, बङ्गालको लाइफ लाइनमा बाँच्नेहरू, बङ्गालको आइसियुमा बस्नेहरू, कुर्सी खालि चाहियो उनीहरूलाई।
अन्त उनीहरूले भन्यो हामी त जान्दैनौँ, किनभने बङ्गाल जिन्दाबाद भन्नु थाल्यो। बङ्गाल हाम्रो बिहान हो, गोर्खाल्यान्ड हाम्रो चिहान हो, हामी त त्यसको विपरीत हो नि त। गोर्खाल्यान्ड हाम्रो बिहान हो, बङ्गाल हाम्रो चिहान हो भन्ने पार्टीको हो, उनीहरू त बङ्गाललाई बिहान सम्झिने, यही चिज छ।